ओम श्री गणेशाय नमः। मंगल चतुर्थी व्रत, यसको तिथिमितिको जानकारी हजुरहरूलाई म प्रदान गर्नेछु भने व्रत बस्न सके पनि व्रत बस्न नसके पनि गर्नुपर्ने तीन कर्महरूको विषयमा बताउँछु, जसले हाम्रा समस्त मनोकामना परिपूर्ण गरिदिन्छन् र मंगल ग्रह सँगसँगै भगवान श्री गणेशको अनन्त आशीर्वादले जीवनमा विवाहलाई लिएर, ऋण धनलाई लिएर, त्यसै गरी आएर हाम्रो कारोबार व्यवहार आदि धेरै पक्षमा समस्या छन् भने यी समस्त दुःख दरिद्रताबाट उन्मुक्ति प्राप्त गर्न सकिने यी तीन कर्मको जानकारी सँगसँगै भगवान श्री गणेशका अति प्रिय 21 नामहरू म हजुरहरूलाई बताउन गइराखेको छु र जसले गर्दै आइराख्नु भएको छ व्रत, उहाँहरू कसरी अगाडि बढ्ने, कसैले सुरुवात गर्न चाहनुहुन्छ भने केही गरेर अगाडि बढ्न सकिन्छ हैन। शुक्र ग्रह पनि अस्त छन्। यस्ता धेरै हजुरका अन्यलता, रजस्वला भएमा, जुठा सुकेर परेमा कसरी अगाडि बढ्ने, यस्ता धेरै जिज्ञासाहरूको उत्तर समेत हजुरहरूलाई प्रदान गर्ने उद्देश्यका साथ हजुरहरूलाई सर्वत्र भगवान श्री गणेशले मंगल गरिदिनुहोस् भन्ने कामना गर्दै मंगल चतुर्थीको शुभकामनाका साथमा स्वागत गर्न चाहन्छु म धर्मराज अर्याल। सर्वप्रथम हामी जानेकै छौँ तिथिमितिको विषयमा कुराकानी गर्छौँ। विक्रम सम्वत 2081 साल असारको 11 गते मंगलबारको पावन दिन, अङ्ग्रेजी समयअनुसार 2024 जुन 25 को दिनमा विश्वभरमा हामीले असार महिनाको कृष्ण पक्षको चतुर्थी तिथिका दिनमा मंगलबार पर्न गएको छ। जति जति बेला चतुर्थी तिथिका दिनमा मंगलबार पर्दछ त्यसलाई हामी मंगल चतुर्थी व्रत भन्ने गर्दछौँ। यो पावन व्रत हामी गर्न गइराखेका छौँ। यस दिनका दिनमा चतुर्थी तिथि हुनुहुन्छ 49 घडी 39 पला, अर्थात् दिनभरि चतुर्थी तिथि हुनुहुन्छ। हुँदाहुँदा रातिको 1 बजेर 3 मिनटसम्म चतुर्थी तिथि हामीलाई प्राप्त भएको अत्यन्त पावन दिन हामीलाई प्राप्त भएको छ। कतिपय भक्त महानुभावहरूलाई मंगलबारको व्रत र चतुर्थी व्रत एउटै हो कि जस्तो लाग्छ भने हुन त यो दुवै भगवान श्री गणेशकै व्रत हुन्, तर चतुर्थी तिथिका दिनमा भगवान श्री गणेश यस धरामा प्रकट हुनुभएको दिन भएको कारणले र मंगल ग्रहलाई आशीर्वाद त्यही दिनमा प्रकट भएर दिनुभएका कारणले गर्दा हामीले यसलाई अंगारक चतुर्थी र मंगल चतुर्थी भनेर भन्ने गर्दछौँ। यो वर्षमा एक दुई पटक मात्रै पर्छ। अब मंगलबारको व्रत त महिनामा कतिपय बेला 5वटा पनि पर्ने गरेका हुन्छन्। त्यसै कारणले गर्दा यी दुवै भिन्न व्रत हुन्, तर भगवान श्री गणेशकै व्रत हुन्। हजुरहरूले यसरी बुझेर अगाडि बढ्नुहोला। जति जति बेला मंगल चतुर्थी तिथि पर्दछ त्यति बेला हामी व्रत उपासना भगवान श्री गणेशको गरेर अगाडि बढ्ने गर्दछौँ। यो हजुरहरूले जान्नुभएकै कुराहरू रहेका छन्। मंगल चतुर्थी व्रतको विषयमा हामी हजुरहरूलाई धेरै पटक जानकारी गराउँदै आइराखेका छौँ। धेरै भक्त सज्जनहरूले जान्नुभएकै कुराहरू छन्, तर सत्सङ्ग गरौँ। मंगल ग्रहलाई भगवान श्री गणेशले आशीर्वाद दिनुभयो, जसले मंगल चतुर्थीका दिनमा मेरो पूजा आराधना गर्दछ त्यसका समस्त मनोकामनाहरू मैले परिपूर्ण गरिदिन्छु। धन चाहनेलाई धन, विद्या चाहनेलाई विद्या, सन्तान चाहनेलाई सन्तान। र त्यसै गरी आएर मंगल ग्रहसँग कोही पीडित छ, विवाहमा दोष भएको छ, ऋणले च्यापिराखेको छ, आर्थिक अवस्थामा धेरै प्रकारको मेहनत गर्दा पनि उपलब्धि भएको छैन, यस्ता धेरै र हाम्रो बल, ऐश्वर्य, पराक्रम, साहस जस्ता कुराहरूमा कमी आएको छ भने मंगल चतुर्थीको व्रत गरेर भगवान श्री गणेशसँग आशीर्वाद माग्नाले समस्त ती दोषहरूबाट उन्मुक्ति प्राप्ति हुन्छ भनेर महिमा बताइएको छ। त्यसको दिव्य कथा हामी हजुरहरूलाई श्रवण गराउनेछौँ। अब कतिपयले सोध्नुहुन्छ शुक्र ग्रह अस्त छन्, हामीले सुरुवात गर्ने कि नगर्ने भन्दा जसले अहिलेसम्म मंगल चतुर्थीको व्रत लिनुभएको छैन उहाँहरूले यो व्रत सुरुवात गर्न मिल्दैन, किनकि शुक्र ग्रह अस्त भएको कारणले। तर अगाडि अगाडिका मंगल चतुर्थीका व्रत पनि गर्दै आइराख्नुभएका भक्त सज्जनहरूले निर्धक्क रूपमा आफ्नो व्रतलाई अगाडि लान सक्नुहुन्छ। तर मैले बताउने कर्महरूलाई भने व्रत बस्न नसके पनि, नपाए पनि, नगरेकाले पनि गरेर श्री गणेश र मंगल ग्रहको आशीर्वाद प्राप्त गर्न सक्नुहुन्छ। यसरी अगाडि बढ्नुहोला। रजस्वला भएको खण्डमा अर्थात् बाहिर सरेको खण्डमा हामी पाँचौँ दिन भएको छ भने स्नान गरेर यो विधिपूर्वक हामीले भगवान गणेशको व्रत उपासना गर्न सक्छौँ। तर जुठा परेका छौँ, सुत्केरा परेका छौँ भने यस्तो खण्डमा हामी ठाडो व्रत बस्ने वा शुद्ध भोजन मात्रै गर्नुपर्दछ। यो मंगल चतुर्थीको व्रत सङ्ख्या हजुरको सङ्ख्यामा जो हामीले साङ्गे गर्नका लागि अगाडि जान्छौँ त्यो मिल्दैन। र कसैले भन्नुहुन्छ व्रत साङ्गे गर्न मिल्छ कि भन्दा यो पनि गर्न मिल्दैन हैन। अहिले शुक्र ग्रह अस्त भएका कारणले गर्दा व्रत सुरुवात गर्ने वा साङ्गे गर्ने कर्म हामीले गर्न मिल्दैन, तर गर्दै आइरहेका व्रत पर्वलाई हामीले अगाडि लानु पर्दछ। यसरी हजुरहरू बुझेर अगाडि बढ्नुहोला।
अब व्रत बस्न सकियो भने पनि, व्रत बस्न सकिएन भने पनि यी तीन कर्म हजुरहरूले गरेर अगाडि बढ्नुहोला। अब तीन कर्ममध्ये पहिलो कर्म के छ भने हामीले यस दिनका दिनमा सधैँ जानेकै छौँ, व्रत पूजा परिसकेपछि हामी स्नान आदि कर्म गर्नुपर्छ। गङ्गाजल मिसाएर भए पनि स्नान गर्ने, गणेशजीको नाम लिँदै बिहान उठेर स्नान गर्ने र हामीले सकिने सौभाग्यवती नारीहरूले त राता वस्त्र धारण गर्नु, पुरुषहरूले पनि राता वस्त्र धारण गर्नु, अन्यले काला र निला वस्त्र छोडेर अन्य वस्त्रहरू शुद्ध पवित्र वस्त्रहरू हामीले धारण गरिसके पछाडि स्नानादि कर्महरू गरेर शुद्ध पवित्र वस्त्र धारण गर्नु, यो पहिलो कर्म हजुरहरूलाई मैले बताएँ। अब यो दोस्रो कर्मको विषयमा बताउँछु। यस दिनका दिनमा जसले व्रत बस्नु भएको छ उहाँहरूले गुरुजीको सहायता लिएर, पण्डितजीहरूको सहायता लिएर सामूहिक रूपमा वा घरमा कहीँ पनि दिव्य भगवान श्री गणेशको पूजा आराधना गर्ने, सेवा गर्ने, धूप दीप नैवेद्य गर्ने र विदेशमा हुनुहुन्छ, व्रत बस्न सक्नु भएको छैन, व्रत बस्न नसकेकाले पनि भगवान श्री गणेशको दियो, गणेश कलश र मूल गणेशको स्थापना गरेर नरिवलको रूपमा, सुपारीको रूपमा भगवान गणेशलाई राता पुष्पहरू, अक्षताहरू, अबिरहरू, सिन्दुरहरू अर्पण गर्ने हैन। व्रत बस्न नसके बिहान त नुहाएर हामीले गर्न सकिन्छ हैन, जति सकिन्छ धूप दीप नैवेद्य। अरू केही नसके पनि जलका भाँडामा पानी फेरेर एउटा रातो पुष्प राखेर एउटा धूप मात्र पनि बाल्ने कर्म यस दिनका दिनमा भगवान गणेशलाई सम्झिँदै ओम मंगल मूर्तये नमः भन्दै, ओम श्री गणेशाय नमः भन्दै हामीले यस दिनका दिनमा गऱ्यौँ भने भगवान गणेशले अनन्त आशीर्वाद सँगसँगै मङ्गल ग्रहको पनि आशीर्वादले हाम्रा जीवनका दुःख कष्ट हटेर जान्छ गर्नु। र दोस्रो कर्ममा विशेष के छ भने हजुरहरूले सक्नेहरूले 21वटा लड्डु हैन, चाहे सुजीको बनाउनुहोस् चाहे तिलको बनाउनुहोस् हैन, शुद्ध चिजको 21वटा लड्डु बनाएर भगवान श्री गणेशलाई यस दिनका दिनमा अर्पण गर्नु, यो दोस्रो विशेष कर्म छ। र भगवान श्री गणेशलाई 21वटा दुबोका मुन्टा हैन कसरी चढाउने त भन्दा चाहे हरियो होस् चाहे सेतो दुबो, कुनै पनि प्रकारको दुबोलाई आफूतर्फ मन्टो फर्काएर हामीले भगवान श्री गणेशलाई यस दिनका दिनमा ओम श्री गणेशाय नमः, ओम गम गणपतये नमः भन्दै अर्पण गरिदिनु। यसले हामीलाई ठुलो आशीर्वाद प्राप्ति हुने गर्दछ। हामीले जो 21 लड्डु अर्पण गर्दछौँ पूजापाठ सकिसके पछाडि हैन, भोलिको दिनमा पञ्चमीका दिनमा बिहान एउटा लड्डु त्यही गणेशजीलाई छोडिदिनु, मुसकलाई छोडिदिनु, 10वटा सद ब्राह्मणका हातमा दान गरिदिनु र 10वटा हामीले प्रसादको रूपमा घर परिवारले ग्रहण गर्न सकिन्छ। पति पत्नी हुनुहुन्छ भने 5वटा पत्नीले अर्थात् व्रतालुले, 5वटा श्रीमानले ग्रहण गर्ने, श्रीमान नभएको खण्डमा छोरासँग बाँडेर खाने, यस्तो कर्म हामीले गर्नुपर्दछ भनेर हाम्रो लोकचलन पाइने गर्दछ। 21 लड्डुको यो कुराहरूलाई गरेर अगाडि बढ्नु यो दोस्रो कर्म। अब तेस्रो कर्म के छ भने यस दिनका दिनमा हामीले गर्नुपर्ने मन्त्र जप। जति सकिन्छ बिहानको समयमा मन्त्र जपहरू गर्ने, गणेशजीका स्तोत्र पाठहरू सुन्ने हैन, सङ्कष्ट नाशन गणेश स्तोत्रहरू सुन्ने, गणेश अथर्व शीर्षहरू सुन्ने र मन्त्र जप गर्दाखेरि ओम गम गम भन्ने मन्त्र जप गरे पनि हुन्छ, नत्र भने ओम श्री गणेशाय नमः यति जपे पनि हुन्छ, नत्र भने ओम गम गणपतये नमः भन्ने यो मन्त्रलाई हामीले हैन 21 पटक कम्तीमा र बढीमा सकिन्छ भने 1008 जति सकिन्छ र एक माला पुर्याउँदाखेरि 108 हुन्छ। 108 सङ्ख्या अत्यन्त उत्तम हुने गर्दछ। सुन्ने, पाठ गर्ने, जप गर्ने, गणेश चालिसाहरू सुन्ने, यति हजुरले व्रत बस्न सके पनि गर्नुहोस्, नसके पनि यी कर्म गर्नाले हजुरले गरेपछि आफै अनुभूति गर्नुहुन्छ, तपाईँको जीवनमा भगवान गणेशको आशीर्वाद वर्षनेछ। यो तेस्रो कर्म हजुरहरूलाई बताएँ। अब यस दिनका दिनमा हजुरहरूले भगवान श्री गणेशको कथा सुन्दै भगवान श्री गणेशलाई गनौटाहरू हैन, गनेका चिजहरू अर्पण गर्न सक्नुहुन्छ। एक अन्टा लड्डु राख्दा पनि यी नामहरू भन्न सक्नुहुन्छ, एक अन्टा दुबोका मन्टा चढाउँदै पनि भन्न सक्नुहुन्छ, अक्षताहरू चढाउँदै भन्न सक्नुहुन्छ, जौतिलहरू चढाउँदै भन्न सक्नुहुन्छ। तर गणेशजीलाई तुलसी चढाउनु हुँदैन, जान्नुभएकै छ हैन। यस्ता चिजहरू चढाउँदै यी नामहरू भन्नुभयो भने भगवान गणेशको आशीर्वाद प्राप्ति हुन्छ। गणेशजीलाई 21 सङ्ख्या असाध्यै प्रिय छ, त्यसै कारणले गर्दा 21 सिद्ध नामहरू म हजुरहरूलाई बताउन गइराखेको छु हैन। हजुरहरूले चढाउँदाखेरि जस्तै पहिलो नाम रहेको छ ओम वक्रतुण्ड, दोस्रो नाम रहेको छ ओम एकदन्त, तेस्रो नाम रहेको छ ओम कृष्ण पिङ्गाक्ष, चौथो नाम रहेको छ ओम गजवक्र, यसै गरी पाँचौं नाम रहेको छ ओम लम्बोदर, छैठौं नाम रहेको छ ओम विकट, त्यसै गरी आएर सातौं नाम रहेको छ विघ्न राजेन्द्र, त्यसै गरी ओम धूम्रवर्ण, ओम भालचन्द्र, ओम विनायक, ओम गणपति, ओम गजानन, ओम सुमुख, ओम कपिल, ओम गजकर्ण, ओम विघ्ननाशक, ओम गणाध्यक्ष, ओम सिद्धिविनायक, ओम श्री मंगलमूर्ति, ओम श्री अष्टविनायक, ओम श्री गणेश भन्दै हजुरहरूले यी कुनै पनि चिज अर्पण गर्दा भगवान गणेशका लागि सिन्दुर चढाउँदै, अबिर चढाउँदै गर्न सक्नुहुन्छ। जस्तै भन्दाखेरि वक्रतुण्ड भगवानको जय, एकदन्त भगवानको जय भन्दै हजुरहरूले यसरी पनि अर्पण गर्न सक्नुहुन्छ। यी नामहरू भन्नुहोला। कलियुगमा नामको शक्ति असाध्यै बताइएको छ र कलौ चण्डी विनायक भनेको छ। हाम्रा समस्त मनोकामनाहरू छिट्टो परिपूर्ति गरिदिन सक्ने कलियुगमा को हुनुहुन्छ त भन्दाखेरि माता गौरी, पार्वती माता जो भवानी दुर्गा भनिन्छ र भगवान गणेशको सेवाले हामीलाई छिटो फल प्राप्ति हुने गर्दछ। त्यसै कारणले गर्दा यी नामहरू भन्दै यी तीन विधि, यी तीन कर्महरूलाई यथाशक्य यथासम्भव गरेर अगाडि बढ्नुहोला। र हजुरहरूलाई व्रतका केही नियमहरू म बताउँछु। व्रतका दिनमा भगवान श्री गणेशको पूजा आराधना गरिसके पछाडि हामीले दिव्य कथाहरू सुन्ने, हामीले कथा राखिदिएका हुन्छौँ। दिउँसोमा सुत्नु हुँदैन, यौन सम्बन्ध राख्नु हुँदैन, बढी बोल्नु हुँदैन र कुनै चिज पनि हामीले बढी खानु हुँदैन। फलाहार गरेर पनि व्रत गर्न सकिन्छ। जल दुधहरू खाएर चिनीदेखि पर रहनु होला, चिनीमा शुद्धता पाइएको छैन भनेको छ हैन। हामीले जति सकिन्छ स्वल्प आहार गरेर हामीले यस दिनका दिनमा व्रत उपासना गर्ने, भजन कीर्तन सत्सङ्गमा सहभागी हुने, शरीरमा हैन तोरीको तेल नघस्ने, धेरै श्रृङ्गार नगर्ने, पुरुषहरूले सकभर श्रृङ्गारै नगर्ने, नारीहरूले पनि श्रृङ्गार गर्नुपर्दछ। यसरी हजुरहरू दिनभरि व्यतीत गरेर बेलुकामा पनि भगवान गणेशको घरमा पनि धूप दीप नैवेद्य आरती पुष्पाञ्जली गर्ने र भोलिपल्ट बिहान उठेर नुहाइधुवाइ गरेर भगवान श्री गणेशको सामान्य पूजा आराधना गरिसके पछाडि गणेशजीलाई चढाएको पञ्चामृत ग्रहण गरेर हाम्रो मंगल चतुर्थी व्रत यहाँनिर परिपूर्ण हुन्छ र हामी पूर्वमुख गरेर भोजन गरिसके पछाडि हाम्रो यहाँ व्रत परिपूर्ण हुने गर्दछ। यसरी हजुरहरू अगाडि बढ्नुहोला। केही कुराहरू बुझ्नु भएन, जान्नु भएन भने हामीलाई कमेन्ट बक्समा सोध्न सक्नुहुनेछ। भिडियोलाई लामो भए पनि अन्तिम समय हेर्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। ओम श्री मंगलमूर्तये नमः। श्री गणेशाय नमः।